बिनको आवाज, सत्य तथ्य खबर, फरक फरक कोसेली, देश विदेशसम्म सरल सूचना सञ्चारको माध्यम एकमात्र 24 अनलाइन मिडिया। हाम्रो देश नेपालमा बलात्कार, हत्याहिंसा र भ्रष्टाचार क्रियाकलाप सनसनी तछाट मचार गर्दै होटबाजी चलिरहेको छ। देशमा भ्रष्टाचारी मौलाउनुको मुख्य तत्त्व नै नातावाद किर्तावाद हो। देशलाई विकास र उन्नति, जनतालाई सुरक्षा साथै स्वतन्त्रता बाँच्न पाउने बाटो मात्र एउटा छ, त्यो हो हाम्रो देश नेपालमा एक वा दुई भन्दा बढी पार्टी खोल्न नदिउँ, तब मात्र हाम्रो देशमा विकास र जनताहरूलाई टेवा र शान्ति मिल्नेछ। जनताको भोटले कुर्सीमा पुगेपछि नेताहरू भ्रष्टाचारको दौछोपमा परे देशमा विकास र जनताको दुःख पीडा भुल्ने त्यस्ता नेताहरूलाई कडा कारबाही गरियोस्, नत्र नेताहरूलाई होइन हामी भेटा जनता हौँ, नेतालाई नचिनी कुर्सीमा पठाउँछौँ, नेता होइन जनता भेटा र मूर्ख छौँ भन्दै एक युवा यसरी गर्जिए। बाँकी यो भिडियोबाट।
सम्पूर्ण साथीहरूलाई नमस्कार। म आज एकदमै दुखित पनि छु अनि कता कता मलाई रिस पनि उठेको छ। जब म शान्त भएर बस्छु भनेर म शान्त भएर बस्न चाहन्छु, संयमता भएर बस्छु भनेर जब मैले संयमता खोज्छु हुँदैन। किन भन्दाखेरि कि त हामी नराम्रो हौँ, कि त हामीले जो मान्छेका कुराहरू उठान गरेर हामी बोल्छौँ कि त ती मान्छेहरू नराम्रा हुन्। यो विषयमा तपाईँहरूले छुट्याउनुहोस्। म राम्रो पनि भन्दैन, तिनीहरू राम्रो पनि भन्दैन। अथवा म आफै नराम्रो भएर बोलिरहेको कि होइन, मैले कुरा नबुझेर बोलिरहेको कि, अथवा तिनीहरू गतिला हुन् कि म गतिलो हुँ कि म गतिलो होइन कि तिनीहरू गतिलो होइनन् कि भन्ने चाहिँ मलाई यो विषयमा तपाईँहरूले आफै भनिदिनुहोस्। आज बिहानै उठ्दाखेरि के भयो भन्दाखेरि 70 करोडको अपार सफलतापछि 8 करोडको काण्डमा तानिए नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ भन्ने न्युजहरू छ्यापछ्याप्ती छ्यापछ्याप्ती रहेछ। यस्ता जबसम्म देशबाट यस्ता धमिराहरू र यस्ता भुसिया मान्छेहरू जबसम्म देशको सम्पत्तिमा, त्यसको सम्पत्तिमा गिद्धे नजर लगाउने र देशको ढुकुटीमा गिद्धे नजर लगाएर र्याल चुहाउने मान्छेहरू जबसम्म देशमा रहन्छन् तबसम्म देशको उन्नति हुँदैन भनेर म तपाईँहरूले भन्न चाहन्छु। भ्रष्टाचारी जोगाउनु त यिनी हुन्। अनि विष्णु पौडेल थाहा छ नि, बालुवाटारको जुन एउटा सरकारी जग्गामा दलाल गर्ने विष्णु पौडेलले अहिले अर्थमन्त्री बनाएका छन्। जुन ढुकुटीको चाबी, तिजोरीको चाबी त्यो दलालले दिएको छन्। अनि हाम्रो देश दलालले चलाइरहेको छ, हाम्रो देशको अर्थतन्त्र दलालले चलाइरहेको छ, माफियाहरू भ्रष्टाचारीले चलाइरहेको छन् होइन। अनि देशको उन्नति हुन्छ? अनि तपाईँ जनताहरू, हामी जनताहरू मूर्ख कि ती नेताहरू मूर्ख? तिनीहरू लुट्ने भनेर त्यो ठाउँमा गएका हुन्, तिनीहरू मूर्ख होइनन् कि, तर हामी त्यो ठाउँमा पठाउने मान्छे हामी मूर्ख हौँ होइन। हामी नेताहरूले मात्रै गाली नगरौँ न होइन। हामीले दक्ष मान्छे चुन्न नसक्नु, राम्रो मान्छे चिन्न नसक्नु, सत्तामा कस्तो मान्छे राखेपछि ठिक हुन्छ, सत्तामा कस्तो मान्छे पुऱ्याएपछि ठिक हुन्छ, यो देशलाई हाँक्ने मान्छे लिडरसिप कस्तो मान्छेले दिँदा हुन्छ भनेर हामीले सोध्दै नसोध्दैन हाउभाउमा लागेर होइन आफ्नो अमूल्य भोटलाई एक गिलास बियर, एउटा बियर र एक प्लेट सुकुटीमा बेचेर हामीले ज्याम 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 अमूल्य अमूल्य 70 करोड कुरा छोडिदिनुहोस्, 8 करोडको कुरा छोडिदिनुहोस्। आज 8 करोडको बाहिर कुरा आएको छ नि, नारायण काजी श्रेष्ठले 8 करोडको घोटाला गरे भन्ने एउटा क्लिपसम्म बाहिर आएको छ। त्यो क्लिप मैले पाएको छु, मसँग छ त्यो क्लिप। नारायण काजी श्रेष्ठ नेकपाका प्रवक्ता भनेर चिनिने उनी 10 वर्ष जनयुद्ध जङ्गलबाट लडेर आज घर युद्ध गर्दैछन्। हिजो जनतालाई मारेर युद्ध गरे भने आज देशको सम्पत्ति लुटेर, आज देशको पैसा लुटेर, जनताको करबाट उठेको जनताको खुन पसिना लुटेर देशको ढुकुटी बर्बाद पार्दैछन्, देशलाई खोक्रो बनाउँदैछन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेकपा मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, राप्रपा मात्रै होइन, नेपालको कुनै पनि यो राजनीति गर्छु भनेर यो जुन राजनीतिमा होमिएका छन् नि, यिनीहरू एउटै बारीका मुला हुन्, यिनीहरू सबै एउटै बारीका मुला हुन् के। हिजो पञ्चायतबाट खाँदै खाँदै, बहुदल खाँदै खाँदै होइन, सबै खाँदै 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 अनि 10 वर्ष आन्दोलन खाँदै खाँदै, 10 वर्ष जनयुद्ध खाँदै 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 आएर त्यस पछाडि अहिले गणतन्त्र खाने भइसक्यो, लोकतन्त्र खाने भइसक्यो यिनीहरूले। अनि लोकतन्त्रमा पनि कसरी खाइरहेछन् थाहा छ नि, हिजो पञ्चायतकालमा जसरी खान्थे त्यसरी खाइरहेछन्, अनि बहुदलमा जसरी खान्थे त्यसरी खाइरहेछन्। राजाले मार्न लगाउने यो सबै यो भातको चलखेलमा यही कम्युनिस्टवादीहरूले मार्न लगाउन्। त्यति बेला काङ्ग्रेस पनि मिल्यो, माओवादी पनि मिल्यो, कम्युनिस्ट पनि मिल्यो, सबै मिल्यो यिनीहरू राजा मार्नलाई। जबसम्म राजा देशमा रहन्छ तबसम्म चाहिँ हामीले खुलेआम लुट्न पाउँदैनौँ, यसरी हामीले करोड करोडका बार्गेनिङ गर्न पाउँदैनौँ भन्ने हिसाबले यिनीहरूले राजा सल्लाहले मारे। अनि राजा मारिसकेपछि ज्ञानेन्द्र शाहलाई राजा बनाउने चान्स दिए। त्यति त गर्नु पर्यो, खेल त खेल्नु पर्यो नि। यदि ज्ञानेन्द्रले राजा नबनाउने हो भने त सिधै फेरि ज्ञानेन्द्रले फेरि राजा मारेको ट्याग कसरी भिराउने, दाई मारेको ट्याग कसरी भिराउने? तर मैले यति भन्दै गर्दाखेरिमा राजा नै ठिक हुन्, अहिलेका बेटी हुन् भन्न पनि खोजे होइन। फेरि व्यवस्था जहिले आए पनि, जति आए पनि, पञ्चायतकाल पनि ठिकै हो, बदल पनि ठिकै हो, त्यो निरङ्कुश राजतन्त्र भन्ने पनि ठिकै हो, अहिलेको लोकतन्त्र गणतन्त्र भन्ने पनि ठिकै हो। तर यहाँ गलत भनेका त यिनी चुतिया कुकुरहरू, यिनीहरू कहाँ कहाँबाट यिनीहरू अब सुई सुई सिटी मार्दै हिँड्ने, चोरी चाकरी गर्दै होइन, मान्छेका पकेट मार्दै हिँड्ने यस्ता मान्छेहरू, गल्ली गल्लीतिर यिनीहरू चोर डकैती गर्दै हिँड्ने मान्छेहरू मन्त्रीमा आछन्। अनि आज यिनीहरूले तिजोरीका चाबी समात्दाखेरि सुकुम्बासीहरू आज सत्तामा बसिरहेछन् होइन। हिजो हिजो हात्ती पाइले चप्पल पड्काउँदै आउने मान्छेहरू आज सत्तामा बसिरहेछन्। अनि यिनीहरू कङ्काल केहीको मुख नदेखेका मान्छेहरूलाई सत्तामा गएर यत्रोको तिजोरीका चाबी दिने होइन, देशको जिम्मा दिने, अनि यत्रा रङ्गमहलहरूमा देखाइसकेको छ। ओ बाबा, यिनीहरू त नपाउनेले केरा पायो बोक्रोसँग खायो, नपाउनेले नानी पायो खेलाइ खेलाइ मार्यो भने जस्तो उखान यिनीहरू त त्यस्तै भइरहेछ। के गरौँ, यताबाट खाउँ कि यताबाट खाउँ, यताबाट खाउँ कि यताबाट खाउँ, जताबाट नि खाउँ खाउँ भइरहेछ यिनीहरूलाई। अनि देख्नु भएन, प्रधानमन्त्री आफै भ्रष्टाचार गर्छन् अनि भ्रष्टाचार उल्लङ्घन गर्छन् प्रधानमन्त्रीले। यस्तो भ्रष्टाचार गर्ने, यस्तो सरकारी जग्गामा दलाल गर्ने मान्छेलाई विष्णु पौडेललाई अर्थमन्त्री बनाए। काङ्ग्रेस राम्रो हो भन्न पनि खोजेको होइन मैले एउटाले विरोध गरेर अर्को राम्रो हो भन्न खोजेको होइन के। तर हामी नराम्रो हो भन्न खोजे। हामी आज काङ्ग्रेस राम्रो भन्ने पनि हामी, एमाले राम्रो भन्ने पनि हामी, माओवादी राम्रो भन्ने पनि हामी। अनि वास्तवमा सबै अहिले सत्तामा पालो पालो देखियौँ त, काङ्ग्रेसले चलाएको पनि देखियौँ होइन, अनि माओवादीहरूले चलाएको पनि देखियौँ, अनि दुई तिहाईको अहिलेको वामपन्थीले चलाएको पनि अनि केपी शर्माले पनि चलाएको देखियौँ। अनि कसलाई चाहिँ राम्रो भन्ने त? यिनीहरू सबै नराम्रो, अनि राम्रो चाहिँ को? ल भन्नुहोस्, अब राम्रो चाहिँ को? सबै नराम्रो। ल हिजो काङ्ग्रेसले सरकार चलेन, काङ्ग्रेसले गाली गर्थ्यौँ हामीले, राप्रपाले सरकार चलेन, राप्रपाले गाली गर्थ्यौँ, एमाले सरकार चलेन, एमाले गाली गर्थ्यौँ, माओवादीले सरकार चलेन, माओवादीले गाली गऱ्यौँ, राजाले सत्ता चलेन, राजाले गाली गऱ्यौँ हामीले। देख्नु भएको छ त छर्लङ्गै। हामी त अझ त धेरै, म त अझ धेरै यङ्गर हुँ तपाईँहरूभन्दा त, मभन्दा अझ बुद्धिजीवी मान्छेहरू, नेपालको व्यवस्थासँग खेल्दै आएका साथीहरू यहाँ धेरै हेर्नुहुन्छ होला, मलाई हेर्दै हुनुहुन्छ होला त। अनि राम्रो चाहिँ को हो त आज? आज राम्रो चाहिँ को त अब भन्नुहोस्? हिजो राजा पनि नराम्रो भनेर फाल्ने होइन, पञ्चायत पनि नराम्रो भनेर फाल्ने, त्यस पछाडि निरङ्कुश राजतन्त्र व्यवस्था पनि हटाइयो, त्यो पनि नराम्रो भनेर। अनि अहिले पछिल्लो समयमा फेरि अहिलेको वर्तमान समयमा लोकतन्त्र गणतन्त्रले यो लोकतन्त्र गणतन्त्र पनि ठिक छैन भनेर भनिरहेको छौँ हामीले। अनि राम्रो चाहिँ के हो त? राम्रो चाहिँ को हो? सोध्नुपर्ने दिन आएन, कराएर मात्रै हुन्छ, नेताहरूले गाली गरेर मात्रै हुन्छ। हिजो पुऱ्याउनेलाई साक्कै भएर नेताका तलुवा, कोही नेताले जनताका तलुवा चाटे, कोही जनताले नेताका तलुवा चाटे, चाटा चाट गरेर त्यो ठाउँमा पुर्याइयो। अनि अहिले आएर चाहिँ त नेता नराम्रो, केपी पाजी, प्रचण्ड चोर, यिनी सबै हत्यारा डाकाहरू, शेरबहादुर देउवा लठेप्रो, यो बोल्न नजान्ने लाटो कसेरो भनेर भनेर हुन्छ। मूर्ख चाहिँ को? मूर्ख हामी होइन, तिनीहरू त मैले अघि भनिसकेको त के खोज्छस् काना आँखो भन्ने मान्छे हुन् तिनीहरू। भत्ताले ब्याखुती भन्छ कि नेपालीमा उखान, भत्ताले ब्याखुती होइन हो। भनिसकेपछि यिनीहरू त देश लुट्ने भनेर तोसर मोसर गरिरहेछन्।
आदरणीय दर्शकबिन, आजको यो हाम्रो जानकारीबारे सल्लाह सुझावको लागि तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु।
देश लुट्ने भनेर यिनीहरू त अनि जहिले पनि यिनीहरू चाहिँ अगाडि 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 लागिरहेछन्। देश लुट्ने भनेर यिनीहरूको पुरा खिचातानी भइरहेछ।
हस्त नमस्कार।
जहिले पनि लुट्नेमा खिचातानी हुन्छ यिनीहरूको। देश बनाउने र देशलाई उन्नत बनाउने, देशलाई चाहिँ उन्मुख बनाउने, देशको जनतालाई चाहिँ सुख समृद्धि कसरी बनाउने होइन, देशमा चाहिँ कसरी सुशासनको व्यवस्था लागू गर्ने भन्नेतिर अहिले पनि खिचातानी हुँदैन यिनीहरूको। अहिले पनि जहिले पनि मन्त्री परिषदको मिटिङ बसोस्, संसदको मिटिङ बसोस्, जेसुकैको मिटिङ बसोस्, जेसुकैको केही होइन। यसको कुर्सी जान्छ कि यसको कुर्सी जान्छ कि, यसको कुर्सी गयो भने मेरो कुर्सी के हुन्छ, मेरो कुर्सी गयो भने अब मेरो हालत के हुन्छ, योभन्दा अरू कुरा के छ यिनीहरूको? कोही पनि यो पार्टी राजनीति गरेको पुरानो जुन पञ्चायतकालको गन्ध आउने मान्छेहरू छन् नि, केपी ओलीले सुन्नुहोस् त, यसको शरीरबाट पञ्चायतकालको गन्ध आउँछ। अनि शेरबहादुर देउवाले सुन्नुहोस् त, यसको शरीरबाट पनि पञ्चायतकालको गन्ध आउँछ। अनि यो जनता मारेर आएको, जङ्गलबाट आएको यो प्रचण्डे त्रिचण्डे, यसलाई सुन्नुहोस् त, यसको आङमा पनि त्यही पञ्चायतकाल गनाउँछ। सबैलाई सुन्नुहोस् न, सबैको आङमा पञ्चायतकाल गनाउँछ।
पञ्चायत पनि गनाउँछन्, अनि बहुदल पनि गनाउँछन्, राजतन्त्र पनि गनाउँछन्। सबै गनाउने मान्छेहरूले देश बनाउँछन्, देश बनाउँछन्। ल भन्नुहोस्, तल तल कमेन्ट गर्नुहोस् है, भन्नु होला देश बनाउँछन् बनाउँदैन भन्ने कुरो। देख्नु भएको छ नि, काङ्ग्रेसले देश बनायो, काङ्ग्रेसले पनि देश सरकार चलाएको होइन, देश चलाएको होइन। अनि एमाले पनि पहिले, अहिले पो वामपन्थी भयो त, पहिले पनि एमाले मात्रै हुँदैन, एमाले पनि सरकार चलाएको होइन। अनि अहिले आएर पनि फेरि माओवादीले पनि चलायो नि त सरकार त। जङ्गलबाट घर आएपछि माओवादीले सरकार चलायो होइन, जङ्गलबाट भिजेर लुथुक्क भएर पुरै प्लास्टिक ओरेर घरभित्र पसेका यिनी माओवादीले पनि सरकार चलायो होइन, चलायो भने देखाएन। अनि एमाले अहिले फेरि वामपन्थी फेरि दुइटा मिलेर बुढाबुढी प्रचण्ड र केपीहरूले बिहे गरिसकेपछि अहिले आएर के भयो देखाएको छैन गणतन्त्रको प्रधानमन्त्रीले। अनि हालत त उही छ त, अनि गणतन्त्र भने नि उही, अनि लोकतन्त्र भने नि उही। यहाँ जबसम्म यो पञ्चायतकाल भने पनि, राजतन्त्र भने पनि, बहुदल भने पनि, लोकतन्त्र गणतन्त्र जे भने पनि, जस्तो सुकै व्यवस्था पनि जबसम्म मान्छेको विचार परिवर्तन हुँदैन, जबसम्म मान्छेको विचारमा फरक किसिमको भिजन आउँदैन, विकासोन्मुख भिजनहरू आउँदैन, सुशासनको भिजनहरू आउँदैन, देशलाई साँच्चीकै माया गरेर देशलाई साँच्चीकै देश जस्तो बनाउने भिजन आउँदैन, तबसम्म यिनी मान्छेहरू जोसुकै आउन्न बनाउँछन्। यिनीहरूले देश लुट्ने भनेर आएका मान्छेहरूले देश बनाउँछन्। यिनीहरूको त जब यिनीहरूले राजनीतिमा पाइला टेके तबदेखि नै यिनीहरूको एउटै एउटा एउटै अभियान, एउटै लक्ष्य, एउटै उद्देश्य हो, देश लुट्ने। कुन ठाउँमा पुगेर कुन कुर्सीबाट देश स्वतन्त्र लुट्न पाइन्छ त्यो ठाउँमा पुग्ने यिनीहरूको लक्ष्य हो। आज लक्ष्य पाइरहेछन्। नारायण काजी श्रेष्ठ, गोकुल बास्कोटा, केपी शर्मा ओली, प्रचण्डे त्रिचण्डे जस्ता मान्छेहरू, यिनी शेरबहादुर देउवा जस्ता मान्छेहरू होइन, टन्नै छन्, नामै नलिनु, लिस्ट राख्ने हो भने यहाँ त टन्नै कति लिस्ट बन्छ भन्छ। त्यस कारणले गर्दाखेरि आज नारायण काजीको कुरालाई लिएर मैले यति कुरा गर्न भ्याएँ। नारायण काजीको 8 करोडको भिडियो काण्ड एकाएक सामाजिक सञ्जालदेखि छाप छाप्ती भाइरल भएको छ। केपी शर्मा ओली कहाँ त पुगेको छ कि पुगेको छैन, अब प्रचण्ड कहाँ त पुगेको छ कि पुगेको छैन, यो त होइन पुगे पनि के भयो, भाले फरेर होइन, झापा 8 करोड त रहेछ, 70-70 करोड होइन, 6-6 अर्ब होइन, घोटाला गर्ने मान्छेहरू 65-65 अर्ब अब दान दिने मान्छेहरू होइन, अब 8 करोड त रहेछ नि, के हो र जाबो होइन, अछ्यौ खाएँ बछ्यौ खाएँ जुस्से बारुला भने जस्तो हो। यत्रा यत्रा पुरा लुट्ने मान्छेले यो 8 करोड त के हो र जाबो। चोरहरू, दलालहरू, तिमी मान्छे लुट्न, मान्छे मार्न, मान्छे लुट्न, देशको जनताको खुन पसिना लुट्न, अनि देशको अर्थतन्त्रलाई खुकुलो बनाउने, देशलाई डामाडोल खोक्लो बनाएर बर्बाद बनाउने, तिमीहरू देशको बर्बाद देख्न चाहने तिमीहरू विनाशकारीहरू जबसम्म देशमा रहन्छौ तबसम्म यो देशले सुशासन र जनतामा सुख समृद्धि आउँदैन भनेर हामीले पटक पटक भनिरहेको छौँ। मैले पनि पटक पटक यी कुराहरू त भनिरहेको छु। नेपाली जनताहरूले आज किन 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 चुप लागेर बसिरहेका छन्? यस्ता कुराहरूमा आवाज उठाउन सकिँदैन, सकिँदैन। हिजो हामीले पुऱ्याएका हौँ त्यो ठाउँमा, आज हामीले रोडमा ल्याउन सक्दैनौँ? सक्छौँ नै चाहने हो भने। खै हिम्मत जनताहरू जुटेको खै? आज एक्ला एक्लै कराएर हुन्छ? सामाजिक सञ्जालमा एउटा दुईटा कमेन्टमा गाली गरेर हुन्छ? यत्रका कुराहरू प्रमाण हातमा हुँदा पनि, हाम्रो प्रमाण हातमा हुँदा पनि आज हामी चुप लागेर बस्यौँ भने हामी हाम्रो पछिल्लो पुस्ता त भारतले आएर बुट हान्छ हाम्रो पछिल्लो पुस्तालाई, हाम्रो आउने अघिल्लो पुस्तालाई, हाम्रो अब आउने भावी सन्ततिलाई। हामीले त जसो तसो आफ्नो जिन्दगी काटौँला कराएर हराएर भए पनि, तर हाम्रो भावी आउने पुस्तालाई त भारतले छातीमा आएर बुट हान्छ, भारतले बुट हान्छ, भारतले हाम्रा छोरीचेलीहरू बलात्कार गर्छ, हेर्दै जानु होला। त्यस्तो अवस्था छ अहिले नेपाल देशको। भनिसकेपछि आज हामी जनताले आफ्नो देशलाई नबचाएपछि, आफ्नो स्वाधीनताको लागि, आफ्नो स्वाभिमानको लागि र आफ्नो अधिकारको लागि हामी आज नलडे कहिले लड्ने? त्यस कारणले गर्दा सबै जनताहरूलाई चनाखो भएर अगाडि बढ्नुहोस् र जनचेतना फैलाउनुहोस् र अबको लिडर कस्तो हुनुपर्छ देशमा भन्दै आजको भिडियो र बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय नेपाल।